दर्शकहरू, जेनजेड आन्दोलनले पुरै सारा देश तहस नहस गरिसकेपछि यसरी शेरबहादुर देउवादेखि लिएर ठुला ठुला लुटेराहरूको घरमा यसरी कालो धन देखेको छ। यो प्रचण्डको जलेको घरमा हेर्नुहोस्, पैसाको बिटै बिटो पैसा जलेर खरानी भएको छ। सारा पैसा यसरी यिनीहरूले एक तलाभरि एक घरभरि सुन चाँदी सब यसरी राखेका थिए, जुन चौरासीमा यो पैसा बाँड्नको लागि यिनीहरूले यसरी जनताको पैसा लुट्छन्। अब तपाईँ विश्वभरिको भयानक कुण्डबाट हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? आफ्नो विचारमा के छ कमेन्ट बक्स अवश्य पनि गर्नुहोला। यी लुटेराहरूलाई अब के भन्न चाहनुहुन्छ? पक्कै पनि बाँकी हेर्नुहोस् दृश्यबाट जस्ताको तस्तै।
विदेशी रहेछ सर पैसा त। यहाँ आइस।
यहाँ इँटाले यसरी यसरी इँटाले हानेर हेर्दाखेरि पुरै
हेर्दैछ पैसा नम्बर, पैसा नम्बर हेर।
पैसै रहेछ यार। ओहो, पैसा हो यार यो सबै पैसा रहेछ।
यो त कहाँको पैसा हो त यार? ल देख्नु दर्शकहरू, यो प्रचण्ड घरमा यस पैसाको बिटो बिटो हेर्छ होला आइस।
पैसा रहेछ।
आमामा हेर्दैछ number
ओ my God यार।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
कहाँको पैसा हो यार?
पैसा रहेछ यो, विदेशी पैसा हो, डलर रहेछ यार।
डलर यार।
डलर
आमामा हेर्नु त
खै
यतिकै मान्छे बोलाउँछ।
प्रचण्ड घरमा
यो नम्बर हो है, हेर्नुहोस् है पैसाको नम्बर है, पैसाको नम्बर हेर्नुहोस् है, पैसाको नम्बर।
पैसाको बिटा बिटा रहेछ यार।
पैसाको नम्बर
नेपाली होइन यो त, नेपाली नेपाली होइन।
पैसाको नम्बर हो यो। पुरै पैसा रहेछ नि यो, सब जलेको पैसा रहेछ क्या।
अनि
यहाँ त
ओ my God, यो ओहो,
यति।
पैसा त्यति थियो है? हो र?
हामी बिहान 9 बजे आएर हेर्दाखेरि त्यो इँटाले हानेर हेर्दाखेरि यति नै थियो के थाहा।
अँ पैसाको खात।
अनि त्यो विदेशी रमहरू यस्तो देखिराख्नु भएको छ होइन, यति थियो क्या थाहा चाहिँ।
अँ।
अब जसले मलाई नराम्रो भन्न सक्नुहुन्छ होला होइन, तर थाहा चाहिँ थियो मैले।
जेनजीहरू भन्नुभएको छ, हिजो तपाईँ हामीलाई झिगा छो सम्झिन यी मन्त्रीहरू र मेरो बुवा आमालाई पाइ पाइ गरी लगाएको पसिनाले बगाएर लगाएको घर जलाइदिनु भयो भनेर पनि भन्नुभएको छ। उहाँको कुरा सुन्नुहोस् र तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, यो भनाइप्रति तपाईँको धारणा कस्तो छ कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। भिडियोलाई सक्दो सेयर गर्नुहोस्। च्यानललाई मन पऱ्यो भने सब्सक्राइब गर्नुहोला दर्शकहरू। बाँकी तपाईँको नजरमा हेर्नुहोस् जस्ताको तस्तै।
आदरणीय जेनजी साथीहरू र यो जेनजी साथीहरूको प्रतिनिधित्व गरेर अहिले छलफलमा वार्तामा बसिराख्नुभएका युवा साथीहरू, तपाईँहरू सबैलाई
पछि के चाहिन्छ भने तपाईँहरूलाई तपाईँको आवाज सुनिनु परेन र होइन, हामी सबैजना मिलेर बनाउँला। ल फेरि एन्सर गर्नु त म क्वेसन गर्नु फेरि म ट्राई गर्छु। हजुर, हो हो, हजुर, हो, हामीले सबै जेन्जीहरूलाई एउटै कमिटीमा ल्याउने हो होइन। यो कतिजना तपाईँको यस्तो हुँदो रहेछ क्या, पोलिटिकल एकैछिन न, सबै कतिजना पोलिटिकल पार्टीहरूको चाहिँ कस्तो हुँदो रहेछ, अब यो जेन्जी अब जो पनि जेन्जी, बुढा बाजे पनि लौरो टेक्दै आएर म पनि जेन्जी भन्दो रहेछ होइन, यसो त भएन नि त।
पुलिस प्रहरी जो है, पुलिस जो है वो नहीं था, लेकिन अब वो लोग आ गए हैं, अब उतना खराब नहीं है। अब ये जो होता है ना, ये कुछ इधर उधर का मास में थोड़ा बहुत होता है, लेकिन accepted this one.
Congratulations on that, but it's a tough ask. Nepal right now does not have any government. There could be the threat of anarchy. You're somebody who's also long led the fight against corruption. So what will be your immediate focus, ma'am?
Immediate focus is first of all, the boys and girls who died in the movement. We have to do something for their sympathy, and we have to also do sympathy to, we have to show also cool their parents who are very much, I mean, they are in misery on the demise of their children. And next thing, there are so many their demand. One demand is successful. Prime Minister have resigned. That was the first demand of those people.
आगोमा घिउ थप्ने काम नगर्नुहोस्, यो गर्दै नगर्नुहोस्। बैठकमा बोले भएन, बाहिर आएर लेखेँ, प्रेसमा दिएँ, हामी सबै मिलेर दबाब सृजना गऱ्यौँ, भएन। सायद त्यो मात्रै रोक्न सकेको भए यस्तो ठुलो घटना घट्दैन थियो होला। अहिले सोच्दै गर्दा जसरी पनि रोक्न सक्नु पर्थ्यो भन्ने लाग्छ। त्यो नगर नगर भन्यो, आखिर भयो।
भाद्र 23 गते तपाईँहरूले मुभमेन्टको अनाउन्स गर्नुभयो। बेलुका मलाई मेरो छोरीले सोधेको थियो, बाबा तिमी मुभमेन्टलाई सपोर्ट गर्छौ? मैले भने गर्छु।
यो हाइलाइट हेर्नुभयो, सबै कुरा बुझ्नुभयो। गगन थापाले के के भने, सुशीला कार्कीले इन्डिया फोन किन गरिन् र यिनीहरूको घरमा कालो धन कसरी छ र जेनजी युवाहरूले के भनिरहेछन्, के छ यिनीहरूको माग, सम्पूर्ण भिडियो हेर्न पाउनुहुनेछ। तपाईँहरूले पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गर्नु र आफ्नो मनमा लागेको विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। बाँकी हेर्नुहोस् अझै दृश्यबाट।
मेरो ठाउँबाट किनकि मुभमेन्ट उठाएको कुराहरू मैले पनि लामो समयदेखि उठाउँदै आएको कुराहरू हो, चाहे त्यो 46 साल पछाडिको भ्रष्टाचारहरूको छानबिन गर्ने कुरा होस्, चाहे त्यो अख्तियार जस्तो संस्थाहरूलाई फेयर ट्रान्सपेरेन्ट बनाउने कुरा होस्, कि चाहे सोसियल मिडिया ब्यान त्यसलाई तुरन्त हटाउने कुराहरू होस्। तर मलाई मनमा डर लागिरहेको थियो, कतै त्यो मुभमेन्टमा कतै कसैले घुसपैठ गर्छ कि, फरक फरक इन्टेन्सन राख्ने समूहहरूको बारेमा थाहा छँदै थियो हामीलाई। तपाईँहरूको पिसफुल मुभमेन्ट भइरहेको थियो, एकाएक गोली चलेको कुरा आयो। जहाँ म जहाँ थिएँ त्यहीँबाट गृहमन्त्रीलाई फोन गऱ्यौँ, आत्तियौँ, आइजिपीलाई फोन गऱ्यौँ, प्राइम मिनिस्टर रिच आउट गर्ने कोसिस गऱ्यौँ। हाम्रो कुरा कसैले सुनेन, फेरि पनि सुनाउन सकिएन। साँझको बैठकमा फर्स्ट कुरा मैले गृहमन्त्रीलाई भेट्न साथ त्यस कारणले गर्दा भने
म एक एकजनाको पछाडि आउँछु। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु, एकजनालाई छोड्दिनँ म। म छोड्नको लागि म मर्नुपर्छ, म कसैलाई छोड्दिनँ। एक एक थोपा रगतको म बदला लिन्छु। यिनीहरू गोली हान्ने मान्छेलाई म झिकाउँछु, सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। धेरै देखेको छु नि त मैले बाटोमा मेरो भाइहरूलाई पिटेकोदेखि लिएर होइन, मेरो साथीभाइहरूलाई गोली हानेकोदेखि लिएर होइन, यत्रो त सानो सानो भाइहरू थियो, गोली हान्दै ढाल्दै होइन।
मेरो नमस्कार। म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। मलाई थाहा छ तपाईँहरू मेरो कुरा धेरै सुन्ने मुडमा हुनुहुन्न, टोटली अन्डरस्ट्यान्ड गर्छु। म अहिले काङ्ग्रेसको महामन्त्री नेताको रूपमा यो कुराकानी तपाईँसँग गर्न खोजेको होइन। आजभन्दा 20 वर्ष अगाडि 62-63को आन्दोलन सकिएको बेलामा म पनि तपाईँकै जस्तै आजको उमेरको थिएँ। म त्यो अनुभवका आधारमा तपाईँहरूलाई केही कुरा रिक्वेस्ट गर्न खोजेको हो। म तपाईँहरूको जेनेरेसनल फ्रस्ट्रेसन, एङ्गर बुझ्छु। यसलाई कम गर्नका निम्ति मेरो ठाउँबाट जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा सबभन्दा पहिला त माफी माग्छु। त्यसैले मेरो रिक्वेस्ट, एकैछिन मेरो कुरा सुनिदिनु होला। पहिला त म भाद्र 23 गते जुन 19 जना युथहरूको हत्या भयो, म त्यसको लागि म प्रत्यक्ष रूपमा इन्भल्भ छैन, तर पनि म माफी माग्छु। त्यो अपराध थियो। यो भनिरहँदै गर्दा मलाई चिच्याउन मन लाग्छ, किनकि जुन दिन सोसियल मिडिया ब्यान गर्ने निर्णय गरियो, म त्यो दिन दौडेर मेरो सभापतिकहाँ गएको थिएँ र त्यो दिन बिहान भनेको थिएँ, युथहरू हामीहरूसँग एकदमै नराम्रोसँग रिसाएको छ, जेन्युन कारण छ, यति धेरै आगो भयो।
परिवर्तन माग्दाखेरि गोली खानुपर्ने देश हाम्रो।
तपाईँको त्यो लडाइँ भएको तपाईँलाई के प्रुफ छ, के प्रमाण छ? त्यो जेनजी नै हो, हाम्रो आन्दोलनमा आएको के प्रमाण छ? कुनै भातृ सङ्गठनहरू होला, उहाँहरूलाई पनि सम्झाउनु पर्ला हामीले। उहाँले मेरो दाजुभाइ हो।
आप भारत से क्या उम्मीद करती हैं आप? और नेपाल में भी बहुत सारे भारतीय हैं जो अपनी सेफ्टी के लिए थोड़ा चिंतित हैं, तो उनको आप क्या कहेंगे?
देखिए, भारत से हम लोगों का रिश्ता आज नहीं है, बहुत दिनों से। और गवर्नमेंट क्या है नेपाल का और नेपाल की गवर्नमेंट से क्या रिश्ता है वो अलग बात है, लेकिन नेपाल की जनता और भारत के जनता के बीच में इतना अच्छा रिलेशन है कि बहुत अच्छा रिलेसन है। बहुत सारे हमारे रिश्तेदार हैं, बहुत बहुत सारे हमारे परिचित हैं, जिनको कुछ हुआ तो हमको आंखों में आंसू आती है। हमें इतना हमारा सद्भाव है, प्रेम है, वो लोग बहुत हम लोग को मानते हैं, प्यार करते हैं, ये हम जानते हैं। हमारे और भारत के बीच में, जनता के बीच में अच्छा संबंध है, हम जानते हैं। और एक्सपेक्ट तो ये है, इंडिया ने, भारत ने सभी समय पर नेपाल को सहयोग किया है, मदद किया है। अब ये बीच बीच में हम लोग बहुत नजदीक है, तो एक कहावत है, जब बहुत किचन में वो बर्तन बहुत एक साथ होता है, उसके बीच में कुछ आवाज निकलता है, वही है, ये रहता है। जब हम एक घर में रहते हैं या तो हम पास में रहते हैं तो क्या होता है?
जी, बट जस्टिस खड्की जी, अगर आपको मेरी आवाज आ रही है, थोड़ा सा आपका फ्रेम फ्रीज हो गया है, मैं बस आपसे आपकी आवाज, we can listen to you. मैं जानना चाहूंगा, वहां काफी सारे भारतीय हैं नेपाल में इस वक्त जो थोड़ा अपनी सेफ्टी को लेकर चिंतित हैं, उनको आप क्या कहेंगी? उनके परिवार यहाँ भारत में, वो भी थोड़ा वरीड है।
नहीं, उनको सेफ्टी तो अब तो काठमांडू में तो देखिए, मैं काठमांडू में हूँ। काठमांडू में तो अभी आर्मी ने जो था, कल रात में 1 बजे रात को एक जगह से कम से कम 8-10 माइल से मैं अपने घर में आई थी, तो बीच में हमें बहुत डर लग रहा था कि लोग वहाँ जो है एकदम पत्थर वत्थर लेके बैठे थे, लेकिन आज का दिन है वो शांत हो गया है और अब
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।